चितवन बीचमा हावामा बगेको देखियो, हावाका पछि कुदेको देखियो। पार्टी पङ्क्तिले रेसिस्ट गरेन, बग्यो, त्यो अवस्था देखियो। भयो के त? नेकपा एमालेको बहुमत आएन। बहुमत नआएपछि अस्ति कसले भन्दै थियो, विश्वासको मत प्रधानमन्त्रीले लिएको यतिपल्ट भयो। एउटाको बहुमत नआएपछि, एमालेको बहुमत नआएपछि अरू 5-10 पल्ट लिनुहुन्छ प्रधानमन्त्रीले विश्वासको मत। अस्थिरता बनाइदिएपछि के गर्ने? एउटाले समर्थन गर्छु भन्छ, अर्को फेरि मौका मिल्यो अर्कोतिर फेरि विश्वासको मत फिर्ता लिनुहुन्छ, फेरि विश्वास लिनु पर्यो प्रधानमन्त्री, फेरि अर्कालाई सामेल गर्नु पर्यो। डाडु यसो गर्यो भने थाल थाप्छ, अनि यसो गर्यो भने थाल थाप्छ, भने जस्तो भएन भने त्यति लिएर हिँड्छ। अब डाडु पन्यु त नचाउनै पर्यो प्रधानमन्त्रीले, किन बहुमत छैन। एमालेको बहुमत भएको भए नीति कार्यक्रम सहित अगाडि बढ्थ्यो, अरू जसलाई साथमा लिनुपर्छ लिन्थ्यो, आफ्नो देश बनाउने नीतिका साथ अरूलाई पनि सामेल गरेर अगाडि बढ्थ्यो, सिँगै देशलाई समेटेर अगाडि बढ्थ्यो एमाले, राष्ट्रिय सरकार बनाएर अगाडि बढ्थ्यो एमाले, सबै शक्तिहरूलाई मिलाएर अगाडि बढ्थ्यो एमाले। तर त्यो स्थिति त भएन। त्यो स्थिति नभएपछि अनि देशको राजनीति नै कस्तो भयो भने कुन झिल्के मञ्चमा आउँछ, के के कुरा एकछिन गर्छ, बुरुबुरु उफ्रिन्छ, अनि मान्छे हो रहेछ क्या त, हो रहेछ, हो रहेछ, हो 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 भनेर पछि पछि कुरो हुन्छ। त्यस स्थितिलाई हामीले सचेत प्रयास, सचेत सही विचारमा सङ्गठित भएको कार्यकर्ता पङ्क्ति, त्यो कार्यकर्ता पङ्क्तिले सही विचारमा सहमत गराएको, सङ्गठित गरेको जनपङ्क्ति र जनताको साथ लिएर देश बनाउने काममा अगाडि बढ्यो। नोक्सान जनतालाई छ। जनताको चेतनालाई कहिले कहिले अल्मल्याइदिन्छन्, चटकेहरूले अल्मल्याइदिन्छन् जनताको चेतनालाई, सही कुरा बुझ्न नदिएर अल्मल्याइदिन्छन्। एउटा भैँसी किन्न गएछ, अनि भैँसीले दुध कति दिन्छ भनेर सोधेको, दुधको कुरा के गरेको, भैँसी हेर्न आउँदैन क्या हो तपाईँलाई, सिङ हेर्ने, सिङ पो हेर्नुपर्छ भैँसीको कस्ता छन्। अब त्यो सिङको न दुध खानुहुन्छ न सिङ हेरेर के हेर्नु। कतिपय आउँछन् दुधको कुरा गर्न दिँदैन, भैँसीले कति दुध दिन्छ भन्यो भने के दुधका कुरा गरेको क्या मान्छे। एमाले देश बनाउने कुरा गरिराखेको छ भने के देश बनाउने, नचाहिने कुरा छैन, चुनावका कुरा गर्ने, यहाँ हामी कस्तो एकदम झिल्के भएर आएका छौँ ह्यान त्यान भनेर फराकफुरुक गर्छ, हो क्या भन्छ मान्छे। हामीले सचेत प्रयासबाट देश बनाउने हो। त्यसकारण म हाम्रो पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू योजनाबद्ध ढङ्गले सक्रिय हुनुहोस्। हाम्रो पार्टीका विचारमा छलफल गरिरहनु पर्दैन, बुझ्ने हो। अध्ययन गर्नुहोस्, पार्टीका विचारहरूको अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। कतिपय मान्छेहरू भन्छन् होइन पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ भन्छ। पार्टीभित्र बसेर सङ्घर्ष गर्ने होइन, पार्टीमा एकता बनाउने हो, एकताबद्ध भएर पार्टी अगाडि बढ्ने हो, समावेशी पार्टी सङ्घर्ष गर्ने हो। मलाई चित्त बुझेन भन्छ एउटाले, म त छोड्छु पार्टी भन्छ। होइन, पार्टीभित्रै बस्नुपर्छ र सङ्घर्ष चलाउनुपर्छ, आन्तरिक सङ्घर्ष चलाउनुपर्छ भन्छ। आन्तरिक सङ्घर्ष होइन, आन्तरिक सङ्घर्ष गरेर लड्दा लड्दै विरोधीसँग लड्ने बेलामा चुनावमा अस्ति नै मलाई चाहिँ नि सङ्घर्ष गर्दा गाला हानेको थियो यसले भनेपछि त्यसलाई भोट दिन्छु भन्छ। यो आन्तरिक सङ्घर्ष होइन, आन्तरिक एकता, विरोधीसँग प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा विरोधीसँग, पार्टीभित्र आन्तरिक एकता। पार्टी भनेको त एउटा टिम हो नि त, खेलको टिम जस्तो। फुटबल खेलमा फुटबल खेलभित्रै बसेर सङ्घर्ष गर्छु, उल्टो गोल गर्छु, आत्मघाती गोल गर्छु, सङ्घर्ष गरिन्छ, त्यसका खुट्टा भाँचिन्छ झुक्क्याएर, यस्तो पनि हुन्छ पार्टी। त्यसकारण पार्टी त्यस्तो हुँदैन। यो अन्तरसङ्घर्ष भन्ने नचाहिने कुरा हो। पार्टीभित्र अन्तरसङ्घर्ष होइन, छलफल हुन्छ, विचार विमर्श हुन्छ, छलफल हुन्छ, निर्णय हुन्छ, सङ्घर्ष होइन। स्वस्थ छलफल सङ्घर्ष होइन। छलफल गर्नुपर्छ, सही निर्णयमा पुग्नुपर्छ, सङ्घर्ष त्यो होइन। त्यसकारण कतिपय पुराना शब्दावलीहरू हामीले अरू अरूतिरबाट साटी दिएका शब्दावलीहरू, ती चिजहरू अन्त्य गर्नुपर्छ, छोडिदिनुपर्छ। ती हामीले कतिपय बेठिक शब्दावलीहरू दिएका छौँ यहाँ। त्यस्ता कुराहरूले ती पार्टीहरूलाई राम्रो गरेका छैन, ती आन्दोलनहरूलाई राम्रो गरेका छैन। त्यसर्थ हाम्रो पार्टीले छलफल गर्नुहोस्, विचार विमर्श गर्नुहोस्, सही कुरा के हो त्यो पत्ता लगाउनुहोस्, आफ्नो ठाउँको परिस्थितिको सटिक मूल्याङ्कन गर्नुहोस्, पार्टीका निर्देशनहरू के छन्, नीतिहरू के छन् ती बुझ्नुहोस्, त्यसलाई कार्यान्वयन गर्नुहोस्। हाम्रो पार्टीको तरिका त्यो। र हामीलाई कुनै झुट बोल्नु परेको छैन, बेइमानी गर्नु परेको छैन, जालझेल गर्नु परेको छैन, षड्यन्त्र गर्नु परेको छैन। हामी कुनै जाल झेल टिकडाम षड्यन्त्र कहिले पनि गर्दैनौँ। हामी सत्यको पक्षमा लागेर निष्ठापूर्वक अगाडि बढ्छौँ। त्यसकारण अनेक जालझेल षड्यन्त्र प्रपञ्च गर्दाखेरि पनि ती जालहरू माकुराको जालो जस्तै हुन्छन्। त्यो माकुराको जालोबाट हात्ती हिँड्दाखेरि थाहा पाउँछ, त्यस्तै हो। एमालेलाई कुनै जाल झेल षड्यन्त्र केहीले पनि केही गर्न सक्दैन। ती खुद्रा कुरा हुन् हाम्रा सबै। र हामीलाई कसैले कुनै कुरामा फसाउला भन्ने नसुर्ताउनुहोस्, नआउनुहोस्। नेकपा एमाले केहीमा नफसेको छ न फस्छ। कहिले के भन्छन् कहिले के भन्छन् भनेर ल्याएर यो जनता अल्मल्याउने कुरा उनीहरू देशको ध्यान गरिबी निवारणबाट एमालेको विरोधमा जाने मुख साट्ने। तपाईँहरूले सुन्नुभएको छ, कहिले अस्ति अलिक अगाडि रिपिटेडली संसदभित्रै एउटा करायो, केपी ओलीले सुन भनेर पित्तल चढायो, भ्रष्टाचार गर्यो भनेर करायो। अरूले त्यसलाई साथ दिए अनि छानबिन पनि गराए। गएर त्यो पशुपतिमा चढाएको जलारी पनि उखेलेर नापे, तौलिए, घोटे, हेरे, सुन हो कि पित्तल हो। बिचरा आफ्नो मान्छेले ऐना हेर्दा आफू जस्तो छ त्यस्तै नै देख्छ, अरू त देख्दैन नि। उसले ऐना हेर्छ, आफै देख्छ अनि एमालेलाई गाली गर्छ। त्यो ऐनामा देखिएको एमाले होइन, उही हो, एमाले होइन, तर एमालेलाई गाली गर्छ। हाम्रो ध्यान फेरि पनि हामी अरू कुरातिरबाट देश बनाउने कुरामा, तर एउटा कुरा चाहिँ हामीले ध्यान राख्नुपर्छ, भ्रम फिजाउनेहरूको भ्रमको जालो हामीले नै तोड्नुपर्छ, अरूले तोड्दैन। त्यसकारण हामी नबोल्ने होइन, बोल्न पर्दछ, बोलेर त्यो जालो तोड्न पर्दछ। यी कुराहरूमा हाम्रो सिँगै पार्टी कमिटी, यो 11औं जिल्ला कमिटी, यस मातहतका पालिका कमिटीहरू, अरू समन्वय कमिटी, पालिका कमिटीहरू, वडा कमिटी, टोल कमिटी, यी सबै र सबै सदस्यहरू सक्रियतापूर्वक र योजनाबद्ध ढङ्गले परिचालन हुनुपर्छ।